हाई गाइस, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। सम्पूर्णलाई नमस्कार। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि सन्चै छु। आज नि म माइतबाट नि भिडियो स्टार्ट गर्दैछु। पुरा आज घरमा कोही पनि छैन के, मम्मी हुनुहुन्न, मम्मी बजार जानुभयो, त्यही भएर सबै काम यहाँ गर्नु परेको छ एक्लैले। अनि मैले सुभाषलाई पानी भर्न जान पठाएको छु, यहीँ हो धारा खाने पानी। अनि म चाहिँ भित्र भात बसालेको छु, अनि ऊ यहाँ कुँडो बसालेको छु, लठालिङ्गै छ, भाँडा मस्काउनै ह, धुनै ह। अनि पहिला खाना पकाएर भ्याएपछि सबै घर सफा गर्छु भनेको कि। अनि पहिला म चिचिन्डा टिप्न जान्छु है। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको दिनमा म के के गर्छु भन्ने कुरा म हजुरहरूलाई देखाउने नै छु। यहाँ छ कि चिचिन्डा, कसरी टिप्ने हौ? यहाँ पराएको कि साथीहरू हेर्नु न, टिप्नै नसक्ने भयो हौ। म सक्दिनँ अब टिप्न, मलाई धान्दैन यहाँ गयो भने। यस्तो ह खोक्रा पर्या अहिले, गुल्ट्यो भने त गुल्ट्यो गुल्ट्यो नि। अब म के पकाउँछु भने आलु र सोयाबिन पकाउँछु। यहाँ भात बसालेको छु, यहाँ सफा गर्ने ह, चुलो लिप्ने ह। यस्तो लाठालिङ्गै छ घर साथीहरू, म बिस्तारै गर्छु अब। म चाहिँ खाना पकाएर नि भ्याइसकेँ। अनि अहिले चाहिँ यहाँ माटो लिन आएको बारीमा। अनि यो साउनमा चाहिँ माटो ल्याउनु हुँदैन रे खन्न, तैपनि थोरै त्यो भित्रकै चुलो लिप्नको लागि मम्मीले ल्याएर राख्नु पठाउनु भएको थियो। अनि म र फुच्ची टिकाको बहिनी यता हेर्दै सानो हाई गर। हामी चाहिँ दुईजना भएर आएको बारीमा। सुन्तला फलेको क्या हाम्रो साथीहरू, हेर्नु न, आम्मामामा यत्रो वर्ष भयो कि बल्ल यसपालिदेखि हाम्रो आफ्नै बारीमा सुन्तला फलेको। अनि हामी चाहिँ यहाँ थोरै माटो लिएर जान्छौँ। घैया बारी हाम्रो। ल म चाहिँ थोरै माटो खन्छु ल। खन्ने हेर्नु न माटो, त्यो होइन नानी, छोडा त म निकाल्छु। तिमी आफै यहाँको निकाल त। त्यो रातो देखेछ माटो, देखेछ देखेछ छैन? यहाँ चाहिँ थोरै माटो खन्छु म अहिले चुलो लिप्नलाई मात्र हो। हामी यहाँ खन्दैछौँ, म भ्याएपछि देखाउँछु ल। त्यो झ्याउला है, पसिना आयो। साथीहरू म चाहिँ माथि गएर आएको कि ठ्याक्कै बजेको भत्ता आएको रहेछ पैसा। अनि म बज्यैलाई बुझाउँदैछु है। हाम्रो बजै कहाँ पो जानु लाग्नु भएको रहेछ। बजै ल पैसा
भित्री
ल डाँडिन नालाको। ल मैले चाहिँ बुझाइसकेँ। ले जाउँ 12,000 ले। अब म चाहिँ खाना खानुपर्छ, मोबाइल चार्जमा राख्छु ल एकछिन। फुच्ची भातामै। अहिले चाहिँ हामी नुहाएर नै आइसक्यौँ। अनि यहाँ फुच्चीले मेरो कपाल कोरिदिँदैछिन्। अनि फुच्चीको दिदी यता सुतेछिन्। अनि म चाहिँ सबभन्दा ठुलो मान्छे हो, सुत्दियो म। कपाल कोर्दैछु ल साथीहरू, एकछिनपछि भेट्छु। ए वा कि भुसेको ले भाइ अझ। लु यहाँ लसुन केलाउँदैछौँ। अनि यता भेना हुनुहुन्छ। Then त खाना खाँदा ती खान्छ टिम टाढा रे के, खाना खाँदा खान्छ टिम टाढा रे के। हेलो हेलो,
नै साली हो डाली के
हाम्रो चाहिँ यहाँ यतिको काम भइरहेको छ है।
जम्मै सलिहाल्यो।
ए दहीको।
ले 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 ठ्याक्कै ग्याठाले।
साथीहरू हामी चाहिँ यहाँ आज चाहिँ पार्टी छ हाम्रो गाउँमा। अनि ओ यहाँ के ठिक छैन कि रहेछ कि चस्मा। अनि आज चाहिँ हाम्रो यहाँ गाउँमा पार्टी छ, के हो भन्ने कुरा चाहिँ म हजुरहरूलाई एकछिनपछि देखाउने छु अनि भन्ने छु। अनि हामी चाहिँ यहाँ सबैजना भेला भइसकेको छ। अहिले चाहिँ हाम्रो काम सकेर यहाँ बसिरहेको छौँ। हाम्रो झिल्के भेनाहरू हुनुहुन्छ यता। बत्ती लाइन नआएर यहाँ मसला पिस्न लागेको हामी दुईजना भएर, दिदीबहिनी भएर पालै पालो। अनि यता चाहिँ मासु काट्दै हुनुहुन्छ, म चाहिँ यहाँ हेरेर बसेको। चाहिँ अहिले चाहिँ लाइन आएर मसला पिन्दै हुनुहुन्छ मिक्सचरमा। अनि हाम्रो काम चाहिँ भ्याइसकेको छ। अहिले यहाँ यतिकै बसिरहेको छौँ। हिँडेको चाहिँ यहाँ पोटा कलेजो पकाएको छौँ कि हेर्न सक्नुहुन्छ आगोमा। इलामो छ न।
हेलो।
चाहिँ यो आन्द्रा भुँडी खुट्टा पोटा कलेजो सबै पकाएको छ। यो चाहिँ भुटा हो, यसले खसालिदिइसक्यो हो। यहाँ चाहिँ भात पकाउन लागेको। ए
पोइन्ट काट्छ पोइन्ट।
भाग लाउँदैछि।
जहिले पनि मलाई मात्र भाग लाउन लगाउँछ यहाँ, पहिला आउँदा नि मैले पनि भाग लगाएको हो।
म त यसपालि अब यहाँदेखि हाम्रो यो चाहिँ के हो भने हाम्रो चाहिँ यहाँ गाउँमा पैसा बचत गर्थ्यो कि उठाउँथ्यो महिनामा हजार हजार गरेर, अझ 2 वर्षमा बाँधेको, अझ 2 वर्ष पुरा भइसकेको छ कि। अनि अब यत्रो वर्षसम्म जसरी हुन्छ त्यसरी नै पैसा जम्मा गरेको नि त। त्यही भएर हामीले चाहिँ यहीँबाट चाहिँ पिकनिक जस्तै कि अब सबैजना मिलेर पिकनिक जस्तो पिकनिक खाने भनेर यहाँ चाहिँ यतिको गरेको छ कि। अब अझ पैसा नि बाँड्ने अनि यहाँ सबैजना मिलेर खाने भनेर। अनि चाहिँ भाग लाउँदैछ यहाँ सबैजना आइसकेको छ। मान्छे यो दुईजना। अनि यहाँ चाहिँ यति भइसकेको छ है मान्छे। अनि यो चाहिँ खानासँग खाने हुन्छ। अब यहाँ चाहिँ अहिलेसम्म नै यताउता हिसाब मिलेको छैन नि त, अनि त्यही भएर तेरो झट्टो त निस उठाइ। अनि यहाँ चाहिँ ल ल अनि यहाँ चाहिँ अहिलेसम्म हिसाब मिलेको छैन कि साथीहरू, अनि त्यही भएर हामी चाहिँ यहाँ कोठाको छौँ।
चिन्न एटा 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 यी
ए त्यो भने पैसा यहाँ त कतिजना गयो चिन्दैछ है साथीहरू। साथीहरू मेरो भाग आउँदैछ। खै
नाबिनाको है यो ल।
Thank you रे। यो चाहिँ हाम्रै बचत हो साथीहरू, तपाईँहरूले फेरि भेनाहरूको हातबाट लिएको साँच्चै दियो भन्ने सोच्नुहुन्छ होला, यो हाम्रै बचत हो ल।
हाम्रो आफ्नै बचत पैसा हो नि यो।
लैजाउँ साथीहरू, यहाँ पैसा यति धेरै पैसा छ है।
मैले लिएर जाने हो, कहाँबाट हिँडेर हिँडेर जाँदा म यति धेरै पैसा बोकेर त जान्न म।
1 2 एकछिन एकछिन
कसलाई अगाडि पठाइदिने हो पैसा?
भाइ फुर्ती नलागेर कान्छी
अनि किडन्याप भयो भने बाटोमा भर कुरी लिएर पैसा चाहिँ लङ्का चल्यो
कला इजाम च्यान्डाकी लाग्यो कि यता पर्मिसन
कता
बाबुले।
लगाइदियो।
यो चाहिँ मेरो पैसा है साथीहरू। यहाँ चाहिँ के भन्छ 52,600 छ कि। यो चाहिँ हाम्रो बचत हो, 2 वर्षको बचत हो। अनि हाम्रो चाहिँ यहाँ पिकनिक पनि छ है। म एकछिनमा चाहिँ भेट्छु। क्यामेराम्यान पुष्पाको मम्मी ऊ पर्मिसन रे।
मेरो
महसुस हुँदैछ तपाईँहरूलाई यो पैसा पाउँदाखेरि?
मलाई धेरै खुसी माले। मलाई
मेरो पैसा है यो गाइजहरू। ऊ माइली दिदी सबभन्दा धेरै माइली दिदीको आउँछ अझ 3 लाख होला।
त्यहाँ 50 छ, 50 सबैभन्दा माइली दिदीको धेरै यार। 51 52 53। ए नानीले यहाँ छ कि भिडियो गर्दै
म यहाँ छु। यसलाई बस्या कि
के छ विचार?
तिमीहरू दुईजनामा एउटा भाग्यो भने म भाग्यो।
यो पैसा फिल्ले गरेर भाग्ने हो
भाग्ने हो पैसा खै खै यताले
भेना त्यो पैसा बोकेर भाग्ने भए भागौँ, नत्र हुँदैन है।
ल भागौँ ल, त्यो सबै पैसा बोकेर भाग्ने।
त्यो पैसा बोकेर भाग्ने भए भागौँ।
खै
है। साथीहरू हामी चाहिँ खान लागेको, अब खान्छौँ।
कसको यो?
टिकाको बाबा बोल।
यता र उता हेर्दाखेरि त यार अर्कै छन् यार मान्छे त।
खाली ला न सन्जय।
साथीहरू हामी चाहिँ भात खाएको छौँ। ओइ राना। र साथीहरू अहिले चाहिँ हामी माथिबाट नै आइसक्यौँ। अनि आएर अहिले चाहिँ हाम्रो यहाँ गाउँमा चाहिँ म्याच छ के, गेम खेलाइरहेको छ तल। अनि त्यही भएर हामी चाहिँ त्यहाँ जानलाई आएको। अनि त्यहीँ गएर म देखाउँछु ल। एकदम गर्मी छ यहाँ चाहिँ। अनि बहिनीहरू चाहिँ अगाडि गइसकेको छ कि, हामी 4जना छौँ, जाँदैछौँ। ऊ त्यहाँ पुग्यो तिनीहरू।
सागेर यो भात गाउँको है।
ए ओइ हल्ला गर्ने।
अनि यता चाहिँ
भाग्दै निजनले के हुने?
यता टिका।
राधा।
हामी चाहिँ यहाँ छौँ, हेरिरहेको छौँ। यस्तो घामले पोल्या तै पनि हेर्न चाहिँ छोड्ने होइन।
ओ भाग्छ इला राखेको त। ओइला यो नि। ठाउँ छ।
अब चाहिँ यो गेम चाहिँ कसले जित्छ म एकछिनपछि हजुरहरूलाई भ्याएपछि नै देखाउने छु।
जोडी।
बाबु वाउ, सपाङ दिए त। अनि यताको कहाँको रे?
सागे।
सागेर सपाङ दिएको है। एकछिनपछि देखाउने छु।
ए छु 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 त।
कसलाई आँसु भएको? सपाङ दिएको जितिसकेको छ सागेले।
होटिङ
ए सबै निदायो अब यिनीहरू। ओइ भेनाहरूलाई होटिङ दिएको तिमीहरूले होइन?
हो मैले हान्यो, मलाई रिस उठेर आउने।
हो त।
मान्छेहरू यहाँ यत्रो छ कि यता नि छ। अनि हामी चाहिँ यहाँ माथि आएर बसेको, एकदमै गर्मी भएको छ नि त अहिले। अनि गर्मी भइरहेको छ तैपनि हेर्न चाहिँ छोड्नुहुन्न ल। ल यहाँ सिरकोट र नजुङको गेम हुँदैछ। हामी चाहिँ यहाँ छौँ। यसले छेक्यो मलाई। भोलि मान्छे यति धेरै छ कि थर्ड डे हो कि तेस्रो दिन हो। अनि यहाँ चाहिँ सिरकोटलाई उही कहाँको रे ओइ?
सिरको भिरकोटा ओ भिरकोट प्लस
यताको कुन ठाउँ रे बाबु? यो साइडको कुन ठाउँ रे? कुन ठाउँ रे?
यताको नजुङ।
ए नजुङको नि जिते है।
भिरकोट, भिरकोट के अरे, भिरकोट प्लस नजुङ।
के गर्नु, हरजित हुन्छ गेममा केटाहरू, हार मान्नुहुन्न ल अरे। है ल आयोजक र सपाङ दिएको है साथीहरू।
3 बराबर। सपङ्दी 23, आयोजक 22, 23-22।
आउँदैन पानीपुरी।
चेस चेस
एक्लै चेस गर्छस्, हामी चाहिँ पानीपुरी खान्छौँ।
एक्लै एक्लै चाउमिन फेरि, चाउमिन फेरि सन्चोमा खाने।
जीवन छिटो, जीवन छिटो आउँदैन। साथीहरू अहिले चाहिँ म घर जाँदैछु, म र टिका। हे भगवान्, बल आजको लागि चाहिँ गेम पनि सकियो। अब भोलि हुन्छ फाइनल आउन कति दिन छ अझै बाँकी। म फाइनलसम्म बस्छु या बस्दिनँ त्यो चाहिँ थाहा भएन। सो आजको दिन चाहिँ रमाइलोसँगै बित्यो भन्नुपर्छ। अहिले चाहिँ घर जाँदैछौँ। यो र म अहिले एकछिनपछि भेट्छु ल। यत्रो उकालो चढ्नुपर्छ, स्या फ्या भयो यहाँ। ल गाइजहरू।
सो गाइजहरू, हामी चाहिँ अब सुत्न लागेको। अनि हाम्रो घर चाहिँ यहाँ त पाहुना पनि थपिएको छ, यता मोटी हुनुहुन्छ। अनि हामी पिँढीमा यस्तो नै सुत्न लागेको, एकदम थकाइ लागेको छ क्या। यहाँ हामी सुतिसकेँ, एक घन्टा बच्चा च्यापेर सुत्न लागेको। अनि तपाईँहरूले सुरुदेखि नै भिडियो हेर्दै हेरेर आउनुभएको हो भने तपाईँहरूले पक्कै हेरिसक्नु नै भयो होला कस्तो लाग्यो त्यो। अनि के के भिडियो बनाएँ थाहा नै भएन। सो जति भिडियो भए पनि सबैजनाले हेरेर माया गरिदिनु होला, साथ दिनु होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ यति नै हुनेछ। अब म चाहिँ भोलि भेट्नेछु। आजको भिडियो यति नै, एकदम थकाइ लागेको छ। अब चाहिँ हामी सुत्नुपर्छ। बाई।
बाई।